हेलो एन्ड नमस्ते सबैजनालाई, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि फाइनै छु है त गाइज। सो आज न्यू डे न्यू भ्लग आइसकिसकेको छ। अनि सो आजको कन्टेन्ट अलरेडी हजुरहरूले हेरिसक्नु भइसक्यो होला। अनि कन्टेन्ट भनेको अलरेडी म हेरि पनि सक्नुभयो होला, तैपनि म भनिदिन्छु साथीको चिनो कसरी सम्हालेर राख्ने है त। अनि मैले चाहिँ यति सम्हालेर राखेको छु नि साथीहरूको चिनो चाहिँ। अनि सो देखाउनु गइरहेको छु है त मैले सबै चिनोहरू के के दिएको थियो मेरो साथीहरूले है। अब पास्ट साथीहरूले, अहिलेको हिजो अस्तिको साथीहरू होइन, त्योभन्दा अझै अगाडिको हामी एटसम्म पढेको अर्कै स्कुल थिएँ म, त्यो बेलाको चिनोहरू है त। सो देखाउनु गइरहेको छु है त। सो गाइज मैले चाहिँ मेरो चिनोहरू चाहिँ ल्याइसकेको छु होइन, साथीहरूले के के दिएको थियो भनेर हेर्नु सक्नुहुन्छ। यो पोकेमन कार्ड भनिन्छ, यो चाहिँ मेरो साथी जन्नतले दिएको है, हेर्नु सक्नुहुन्छ। अझैसम्म सम्हालेर राखेको छु, हामी एटको छुट्टिने बेला दिएको उसले। अनि यो बुक एटको साइन्स बुक भन्नुहुन्छ भने प्रयास खड्काको बुक हो, हेर्नु सक्नुहुन्छ। उसको ह्यान्डराइटिङ यस्तो थिएछ। यो प्रयास खड्काको चिनो, यो जन्नतको हो। अनि यो बुक हेरौँ, आयुष राईको चिनो हो, यो आयुष राई मेरो जिग्री दोस्तको चिनो हो है यो चाहिँ। अनि यो दुइटा पनि भयो, यो पनि भयो है, तिनवटा भइसक्यो। अनि यो भनेको हेर्नु सक्नुहुन्छ सबिन छेत्रीको चिनो है। सबिन बुढा थियो कि श्री खोलाबाट आउँथ्यो क्या ऊ चाहिँ। अनि यति हो। यो भनेको फेरि अर्को हेर्नु सक्नुहुन्छ जन्नत राई, यो पनि जन्नत राईको बुक हो, हेर्नु सक्नुहुन्छ। साथी भनेर हामीले साटेको क्या अब चिनो चाहिँ क्लास उयसको, यो चाहिँ क्लास एटको हो है त। यहाँनिर नै हेर्न सक्नुहुन्छ नि होइन, यी क्लास एटको। अनि यो कपी भनेको प्रयास खड्काको हेर्नु सक्नुहुन्छ। सो है ह्यान्डराइटिङ चाहिँ यस्तो थियो कि हाम्रो चाहिँ अब सुधारेर नसुध्रिने खालको थियो त्यो बेला, अहिले चाहिँ सुध्रेछ जस्तो लाग्छ अलिक चाहिँ यो हेरेर है। यो प्रयासको कपी चिनो, अनि सो यो पनि प्रयासकै हो हेर्नु, ए होइन यो सबिन छेत्रीको कपी हो यो है। ह्यान्डराइटिङ चाहिँ त्यसको जतिको खत्तम फेरि कसैको थिएन है, यो सबिन छेत्रीको। अनि सो यो हेर्न सक्नुहुन्छ, यो ब्रेसलेट यो प्रयासले दिएको हो क्या मलाई, प्रयासले मलाई दिएको, अझैसम्म म हातमै लगाइराख्ने गर्छु है। यो चाहिँ कतिवटा भ्लगमा हेर्नु होला, यो मेरो हातमै छ। अनि यो लकेट हेर्न सक्नुहुन्छ, दुर्गा माता भएको, यता सुरक्षा नजर कवच लेखेको, यो पनि प्रयासले दिएको, यो दुइटा प्रयासले दिएको है। जन्नतको यो एउटा छ अनि अर्को बुक छ है। अनि सबै साथीहरूको चिनो चाहिँ मैले यसरी सम्हालेर राखेको छु नि, म जतिसुकै टाढा गए पनि यो चिनो चाहिँ मसँग हुन्छ सबै है। सो यसरी चिनोहरू राख्ने गर्नु होला होइन, सधैँ सम्हाल्नु होला। दिन याद आउँछ क्या साथीहरूको यो हेरेर चाहिँ, हो मलाई त्यस्तै फिल हुन्छ साथीहरूलाई अहिले नभेट्दा नदेख्दा है, कस्तो भयो होला, कहाँ छ होला जस्तो लाग्छ क्या मलाई साथीहरू। त्यही भएर साथीहरूसँग बोल्ने गर्नुहोस्, साथीहरूसँग कहिले दुश्मनी नराख्नुहोस् क्या, सबैसँग मिल्ने गर्नुहोस्। त्यही भएर सो अलराइट गाइस है, यस्तो यस्तो नै हो, साथीहरूको चिनो चाहिँ यसरी सम्हाल्नुहोस् मैले जस्तै। अनि सबैहरूको पनि यदि साथी छ भने यसरी सम्हाल्नु चाहनुहुन्छ भने होइन, यो भिडियो कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला। साथीहरूको चिनो सम्हाल्ने या नसम्हाल्ने भनेर तपाईँहरूसँगै छ कुरा होइन, अनि तपाईँहरूले सपोर्ट चाहिँ गर्नु होला है त। सो यसरी सम्हालेको छु मैले चाहिँ मेरो साथीहरूको चिनो, सो है त। अनि यस्तो यस्तै छ मेरो रुमको हालत चाहिँ हेर्न सक्नुहुन्छ। अनि आजको होइन भ्यू भनेको आज बाहिर यस्तै छ, देखाइदिउँ है। सो अर्को भिडियो पनि आउँछ आज यसको साथसाथै, झ्यालके खोलिबस्नु होइन र। अनि मेरो हेलमेट चाहिँ यहाँ रहेको छ है, यो चाहिँ मेरो हो, यो चाहिँ बाबाको, यो चाहिँ म लाउने गर्छु र यो अहिले बाबाले पनि लाउने गर्छ। यसलाई चाहिँ मैले कलर हालेको हो क्या, यो चाहिँ बाहिरबाट दामी देख्छ कलर हाले पनि, हेलमेट चाहिँ कलर पनि दामी देख्छ क्या, हेर्नु सक्नुहुन्छ होइन, छ होइन राइडरको जस्तो देख्ने हेलमेट। सो है त गिटार छ यहाँ। अनि सो यसरी सम्हाल्ने गर्नुहोस् तपाईँहरूले नि साथीको चिनो है त। अनि यति भन्दै म यो भिडियोबाट बिदा लिन्छु। हस् त, नमस्ते, thank you है, see you next video है त गाइस।